अहिले नेपालमा धर्म हराएको छ र राष्ट्रिय पहिचान हराएको छ। राष्ट्रिय पहिचान भनेको राजा हो। त्यस कारणले हामीले ढुङ्गा मुढा नगरिकन, नारा जुलुस नगरिकन, कसैले गाली गलौज नगरिकन, जसरी भारतमा महात्मा गान्धीले भद्र अवज्ञा आन्दोलन गरेका थिए, 2006-7 सालमा नेपाली काङ्ग्रेसले भद्र अवज्ञा आन्दोलन गरेका थिए, त्यस्तै किसिमले हामी शान्तिप्रिय नेपालीहरू पनि श्रीमान ज्ञानेन्द्रको जुन सदिच्छा छ, कुनै पनि नेपालीलाई कुनै किसिमको घाउ चोट नलागोस् भन्ने त्यो सदिच्छालाई अङ्गीकार गर्दै, हृदयङ्गम गर्दै, शिरमाथि राख्दै भद्र अवज्ञा आन्दोलनबाट अब नेपालमा धर्मको स्थापना र राजाको स्थापना गर्नको लागि हामी अगाडि बढ्नेछौँ।
शान्तिपूर्ण आन्दोलनमा सरकारले हस्तक्षेप यो विषयमा केही भन्नु छ कि हजुर?
त्यो त अब सरकार कमजोर भएपछि कुरा कस्तो हुन्छ भने हामी मन्दिरतिर जाँदाखेरि कुखुराको बलि दिन्छौँ, टाउको काटेर चाहिँ शरीर फालिदिएपछि बेतोडोसँग उफ्रन्छ, त्यस्तै किसिमको उफ्राइ हो यो।
हरे राम राम राम। यता यो पार्टीमा कसैले ताली न गाएको छ न ताली बजाएको छ। ओ रघुपति चन्द्र भगवान की। हरे कृष्ण।
सीताराम भगवानको राम ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकारं। यस सभामा समुपस्थित हुनुभएका सम्पूर्ण मान्यवर, मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रको यो धरतीमा अवतरण विश्व हिन्दू महासंघको 2037 साल चैत्र 29 गते श्री राम एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने सन्देश दिनको लागि स्वर्गवासी राजा श्री 5 हजुर हामी सबैको लागि ऐतिहासिक गौरवको दिन। अझ यहाँलाई थाहा छ कि छैन, अर्को ऐतिहासिक गौरव पनि छ, भएको दिन पनि आजकै दिन हो। 1989 को दिन चैत्र 25 गते बडा महाराज राज पृथ्वीनारायण शाहले थाल्नु भएको थियो। त्यही भएर यो दिन विशेष राजनीतिक रूपमा, धार्मिक रूपमा यस्तो दिनमा हजुर हामी आजको दिनलाई भगवान श्री रामचन्द्रको लागि, उहाँको लागि खर्चिएर आजको दिनलाई हामीले सार्थक बनाउँदैछौँ। कृपया अत्यन्त धैर्यतापूर्वक सम्झिकन राम सम्झने हो। अघि नै कति मिठो इस्कनका हाम्रो प्रभुहरूले कति मिठो हाम्रो हृदयलाई तरङ्गित बनाउनु भएको छ। वास्तवमा भगवान नाम सङ्कीर्तन भन्दा ठुलो कलीमा अरू कुनै पनि धर्म छैन। भगवानको नजिक पुर्याउँछ। यो हामीले शुभारम्भ गरेका छौँ। अब
धन्यवाद उपाध्यक्ष, धार्मिक एवं आध्यात्मिक व्यक्तित्व ज्ञानका राम नवमी पर्व, त्यस्तै हाम्रो बाबकीय संस्था विश्व हिन्दू महासङ्घको स्थापना दिवस यस कार्यक्रममा पाल्नुभएका यहाँहरूलाई सर्वप्रथम म विश्व हिन्दू महासङ्घको तर्फबाट हार्दिक नमन। का सभाध्यक्षज्यू, प्रमुख अतिथि हुनुहुन्छ। यस्तो व्यक्तित्व एक खालको हत्या भइरहेको बेलामा हामी यसका संरक्षक जस्तो देखिएका लागि जुन उमेर अलि माथि गइसके पनि युवा जोस र जागरले पाउँदा हाम्रो संस्था र व्यक्तिगत रूपमा म धेरै नै आभारी भएको छु। त्यसै गरी यो देशको बौद्धिक व्यक्तित्व अर्थको हिसाबले राजनीतिक सधैँ आफूलाई एउटै स्वरूपमा राखेर पूर्व मन्त्री एवं राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता डाक्टर प्रकाश चन्द्र।
हरिः ॐ स्वस्ति न इन्द्र वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। हरिः ॐ भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनो वीर्यसेमहि देवहितं यदायु। स्तुते सर्वशत्रुविनाशाय दीपज्योति नमोस्तुते। मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। अब सीतारामको तस्बिरमा पूजनको लागि हरि ओम रामो जाने नैव जाने न जाने दक्षिणे लक्ष्मणो यस्य वामे च जनकात्मजा अग्रतो पुरतो मारुति यस्य तं वन्दे रघुनन्दनम्। सीताराम भगवान को। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
कर्तव्यको व्याख्या, न्याय र करुणाका कुराहरू आउँछन्। रामायणमा प्रमुख पात्र भगवान राम, सीता, हनुमान, रावण, चारवटा प्रमुख पात्र, अरू पनि छन् थुप्रै। र हामी यसलाई रामलीला भन्छौँ। लीला भनेको खेल, प्ले। आफ्नो जीवनबाट रामले हामीलाई मेसेज दिन खोज्नु भएको छ कि नैतिक चरित्र भनेको कति महत्त्वपूर्ण छ र यसले व्यक्तिको आफ्नो कन्डक्ट, व्यक्तिको आफ्नो काम कारबाही, व्यक्तिको आफ्नो जीवनमा यसले कस्तो महत्त्व राख्छ भन्ने कुरा यो कथा पढ्दाखेरि थाहा हुन्छ। रामनवमीको मेसेज हेर्नुभयो भने रामायणको मेसेज हरेक च्याप्टरमा तपाईँ विभिन्न मेसेजहरू पाउनुहुन्छ, जसले हाम्रो जीवनलाई निर्देशित गरोस्, जसले हामीहरूको बिचको सम्बन्धमा सामञ्जस्यता ल्याओस्, सन्तुलन ल्याओस्। यी कुराहरू हरेक च्याप्टरमा तपाईँले पाउनुहुन्छ। पारिवारिक सम्बन्धको बारेमा राम र सीता, लक्ष्मण, भरत कस्तो खालको सम्बन्ध थियो, एउटा उदाहरणै लिउँ न, भरतले त राज्य त पाए, रामले 14 वर्ष वनवासपछि राज्य त पाए नि त भरतले, तर उसले कानुनी प्रक्रिया अन्तर्गत पाएको होइन। र त्यसको सबभन्दा ठुलो राज्यको मैले पाएकोमा विरोध गर्ने को निस्केछ भने भरत आफै निस्के। भरत आफै निस्केर सबभन्दा पहिले कैकेयीका आफ्ना कैकेयीकै गएर विरोध गरे उसले कि तिमीले किन यसो गर्यौ, रामलाई अन्याय गर्यौ, आफ्नै छोराले कैकेयीलाई भने कैकेयीसँग रिसाएको मात्र होइन कि उनी रामसितै जङ्गल जान पनि भरत तयार भए। यो अन्याय हो भनेर म यसलाई मान्दिनँ। एउटा मेसेज त आयो नि कि तपाईँले गैर एउटा न्यायिक तरिकाले कुनै चिजहरू हत्याउनु भनेको गलत हो र त्यसको विरोध गर्नुपर्छ। यो मेसेज स्पष्ट यसरी हेर्नु हो भने हरेक कुरामा आउँछ। अनि क्षमाको कुरा, कैकेयीलाई क्षमा कसले गरे? रामले गरे। जनताको समक्ष कहिले झुटो न्याय, शासकको धर्म आफ्नो जनताको आवाज सुन्ने पनि हो र आफूले दिएको वचन राख्नुपर्छ भन्ने कुरा पनि त्यही रामको कथामा पाइन्छ। दशरथले किन के गरे दशरथले? तपाईँ हामीलाई थाहा छ, षड्यन्त्रकारीहरूको कुरा सुन्नु हुँदैन भन्ने पनि छ, सुन्यो भने के हुन्छ भन्ने पनि छ। मन्दिरा के मन्दरा होइन, मन्थरा, मन्थरा बिगार्ने कैकेयीलाई बिगार्ने त मन्थरा हो नि त।
मन्थरा। हो।
कैकेयीलाई त्यत्रो षड्यन्त्र गर्न लगाउने मन्थराको मार्फत कैकेयीले दशरथलाई त्यो सारा काण्ड रचाउनेमा त मन्थरा आयो नि त, षड्यन्त्रकारी। षड्यन्त्रकारी को हुन् त्यो पनि चिन्न सक्नुपर्ने रहेछ। शासनका विभिन्न पक्षहरू हेर्नुहुन्छ भने थुप्रै छन् र मानवतावादको दृष्टिकोण पनि छ। मानवतावादको साह्रै ठुलो दृष्टिकोण छ, कोही ठुलो र कोही सानो हुँदैन। रामचन्द्रले गएर सबरीको आश्रममा गएर रामचन्द्रले उसले दिएको फलफुल खाँदाखेरि सबरीले त्यो फलफुल दिँदाखेरि त्यो टोकेर, यो मिठो छ कि छैन भनेर टोकेर आफूले टोकेर दिएको फलफुल रामचन्द्रले श्रद्धाका साथ खाए। अर्थात् मान्छेमा कोही ठुलो र कोही सानो हुँदैन। सबरी त त्यो बेलामा पनि जातीय प्रथा थियो, तर त्यसलाई चुनौती दिएका छन् रामचन्द्रले, यो हुँदैन। यस्ता पक्षहरू हेर्नुभयो भने थुप्रै मेसेजहरू, रामनवमीको मेसेजहरू हामी पाउँछौँ।
अस्ति मैले सबरी।
त्यो मेसेजहरूको बारेमा विचार गर्नुपर्ने दिन हो आज हामीले। प्रार्थना गर्ने त आफ्नो ठाउँमा छँदैछ, भक्तिको आफ्नै एउटा योग हो, भक्ति योग। तर ती कुराहरूमा हामीले याद गर्नुपर्छ। र म धेरै अरू बोल्न चाहन्न, एउटा अर्को कुरा मात्रै राख्छु के भने समस्त रामायणमा दुईटा प्रवृत्तिको प्रस्तुति भएको छ समस्त रामायणमा। एउटा रामको प्रवृत्ति, एउटा रावणको प्रवृत्ति। रावण चान्चुने मान्छे होइन, सारा शास्त्र पढेको, साह्रै बलवान, साह्रै सभ्य, सारा शास्त्र पढेको, आफ्नो लङ्कालाई स्वर्ग बनाएको, सुनै सुनले ढाकेर बनाएको। रावण चान्चुने मान्छे होइन तपाईँ। तर रावण प्रवृत्ति भन्ने चाहिँ खतरनाक रावण प्रवृत्ति। त्यो रावण प्रवृत्ति भनेको के भन्दाखेरि अहङ्कार, लोभ, अहङ्कार, लोभ र अरूले मभन्दा ठुलो नहुनु हुन नपाउनु, मै नै सबैभन्दा ठुलो हुँ। र उसलाई त्यत्रो अहङ्कार पनि किन आएको थियो भने रावण त शिवको भक्त, तपाईँलाई थाहा छ रावण शिवको असाध्यै भक्त हो। र तपस्या गर्दाखेरि उसले शिवले वरदान दिनुभएको थियो, मलाई कसैले मार्न नसकोस् प्रभु, देवताहरू कसैले मलाई छुन नसकुन् भनेर भन्दाखेरि तेरो मृत्यु देवताहरूबाट हुँदैन भन्यो शिवले। त्यसैले त्यो रावणलाई अन्त्य गर्नको लागि पनि विष्णुले रामको मनुष्यको जन्म लिनुभयो, आएको त्यही। तर रावण प्रवृत्ति षड्यन्त्र गर्ने, अहम लिएर बस्ने, मभन्दा ठुलो कोही छैन भन्ने, यो रावण प्रवृत्ति अर्को प्रवृत्ति राम प्रवृत्ति, न्याय समानता, सबैलाई सामञ्जस्यमा लिएर हिँड्ने, अन्याय कतै पनि नगर्ने, बोलेका कुरा पुरा गर्ने राम प्रवृत्ति। यो बीचको सङ्घर्ष हो त्यो रामायणको कथा भनेको अन्ततोगत। त्यो सङ्घर्षमा, त्यो सङ्घर्ष, त्यो कथाको होल फोकस चाहिँ मलाई के लाग्छ भने त्यो सङ्घर्षले त्यहाँ देखाउन खोजेको छ। र रावण प्रवृत्ति अरूतिर हेर्न जान पर्दैन, त्योसित रावण प्रवृत्ति छ कि छैन भनेर हेर्न पर्दैन, तपाईँले आफैले हेरे हुन्छ तपाईँसित रावण प्रवृत्ति छ कि छैन, तपाईँको भित्र रावण प्रवृत्ति छ, कति राम प्रवृत्ति छ, कति रावण प्रवृत्ति छ, यो अरूले भनिदिने होइन। यो हरेक मान्छेको भित्र राम पनि हुन्छन्, रावण पनि हुन्छन्। मन भनेको अथाह संसार छ, त्यहाँ के छैन, त्यहाँ भगवान राम पनि छन्, रावण पनि छन्। तपाईँको मनमा कुन प्रवृत्तिको बढ्ता बाहुल्यता छ हेर्न सक्नुहुन्छ? तपाईँ हामी हेर्न सक्छौँ? गाह्रो छ हामी जस्तो मान्छेलाई। तर हामीलाई हरेक ऋषिमुनिहरूले, हरेक हाम्रो धर्मको केन्द्रले के भन्छ भने त्यो हेर्नुपर्छ है तिमीहरूले, त्यो नहेरिकन सन्तुलन आउँदैन। त्यो नहेरिकन बुद्धले भनेका छन् अप्पदीपो भव, आफ्नो बत्ती आफै हो, मैले भन्ने होइन आनन्दलाई। मैले त मोक्ष पाइने नि प्रभु भनेर भन्दाखेरि होइन, मैले दिने मोक्ष तिमीलाई होइन, तिम्रो बत्ती तिमी आफै हुनुपर्छ। वास्तवमा आनन्दले बुद्ध रहन्जेलसम्म मैले किन नपाउने त भन्दाखेरि तिम्रो म प्रति असाध्यै बढ्ता स्नेह छ, अरूभन्दा बढ्ता म प्रति तिम्रो लगाव छ धेरै, त्यसकारण तिमीले मोक्ष पाउँदैनौ। त्यो निर्विचार तिमी छैन। बुद्ध मरिसकेपछि मात्रै आनन्दले पाए। चलिरहने सङ्घर्ष छ, त्यो सङ्घर्षमा त्यो सङ्घर्षलाई तपाईँले हेर्न सक्नु भएको छ? त्यो सङ्घर्षको तपाईँलाई याद छ? त्यो सङ्घर्षमा रावण प्रवृत्ति बढेर गयो भने ढिलो होस् चाँडो होस् त्यसको नाश अवश्यम्भावी छ। रामायणको कथा, रामायणको मजमुन मैले बुझेको यही हो। आजको दिनमा यी प्रश्नहरूमा, यी कुराहरूमा हामीलाई चिन्तित गर्ने प्रेरणा होस् र मेरो एउटा सुझाव छ, हामी आज रातिभरि सुत्ने अगाडि हामीमा कुन प्रवृत्ति रहेछ भनेर विचार गरेर सुतौँ। धन्यवाद।
भएको आज यो स्थापना भएको 45 वर्ष भयो। यो विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय जो अस्मिता भण्डारी जो अध्यक्ष हुनुहुन्छ, उहाँहरूले यसलाई सशक्त रूपले 77 जिल्लाबाट 94% ओमकार परिवारहरू हामीलाई सशक्त रूपले अगाडि बढाउन र हामी ओमकार परिवार हौँ भन्ने पहिचान दिएर अगाडि बढाउनलाई प्रयत्न गर्नुभएको विश्व हिन्दू महासङ्घलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। म यहाँ धर्मको कुरा बढी गर्न म जान्दिनँ। यहाँ संस्कृतविद जगमान गुरुङजी हुनुहुन्छ, पूर्व मन्त्री हरिबहादुर बस्नेतजी हुनुहुन्छ, तर पनि यो मुलुकमा पनि रामराज्य थियो, 240 वर्षको राज संस्था थियो। त्यसले यो मुलुकलाई नेपाली जनता भोको नरहन्, घाँस बाँस कपासको व्यवस्था हुन सकोस् भन्ने अवस्था सिर्जना गरेर यो धार्मिक सहिष्णुताका साथ हामी हिन्दू भन्ने गर्व गर्ने हामी व्यक्तिहरू, हामी नेपाली थियौँ। आज पश्चिमा मुलुकको कारणले गर्दा पूर्वीय सभ्यतालाई सिद्ध्याउनका लागि हामी धर्मनिरपेक्षता भएका छौँ। किन 63 जेठ 4 गते यो मुलुकलाई धर्मनिरपेक्षता गर्नुपर्ने कारणै थिएन, न 12 गते सम्झौतामा थियो, न आन्तरिक कानुनमा थियो, तर पनि पश्चिमा मुलुकको प्रभावका कारणले गर्दा आज हामी यो मुलुक नेपाललाई धर्मनिरपेक्षता गर्ने काम गरियो। अघि विष्णु भण्डारीजीले भन्नुभयो, धेरै देशहरू सापेक्ष देशहरू छन्, हामी 94% ओमकार परिवारहरू क्रिस्चियन धर्म मान्ने देश धेरै छन्, मुस्लिम धर्म मान्ने देश धेरै छन्, तिनीहरू हिन्दूहरूको प्रतिनिधित्व गर्ने नेपाल मन्दिरै मन्दिर देशको नेपाल आज हामी धर्म निरपेक्षता भएका थियौँ। रामले आफ्नो बुवा दशरथको आज्ञा पालन गरेर 12 वर्ष जङ्गल जानुभयो, सीतालाई अपहरण गरेर श्रीलङ्काको रावणले लग्यो। रावणको युद्ध भयो तर रावणले हार्नु पर्यो। रावण घमण्डी थिए, रावण शोषण गर्दथे, आफ्नो सुनो सुनको दरबार भए पनि शोषण गरेको कारणले आज रावण आगोले जल्नुपर्ने अवस्था आयो। त्यस्तै आज यो मुलुकमा पनि हामी चैत्र 15 गते धर्म सापेक्ष हिन्दू राष्ट्र होस्, मुलुकलाई निकास दिनुपर्छ भनेर हामी हिँडेका हौँ र हामीले पनि अनुशासित तरिकाले मञ्च बनाएर कार्यक्रम गरिरहेको बेला यो क्रोध सरकार उही हनुमान के अरे रावण जस्तै यो सरकारले आज हामीलाई हेर्नु आगो लगाउने काम गर्यो, सशक्त गोली हान्ने काम गर्यो। हेर्नुहोस्, यो अवस्थालाई अब हामी नेपालीहरूले चिर्ने कि नचिर्ने? अघि टङ्कजीले भन्नु 77 जिल्लाबाट हामी सशक्त रूपले हामीले धर्म मान्ने सापेक्ष हिन्दू राष्ट्र बनाउने साथीहरूलाई र विश्व हिन्दू महासङ्घले यसलाई अलिकति कदर साथ अगाडि बढ्नु पर्यो। राप्रपा नेपाल कुनै कसर बाँकी नराखिकन यसलाई साथ दिन विश्व हिन्दूलाई अगाडि तत्पर छ, हिँड्न तत्पर छ। यही कुरालाई लिएर मैले अघि संक्षेपमा हाम्रो कार्यक्रम सञ्चालकजीले भन्नुभयो, हामीले जेठ 4 गते 63 जेठ 4 गते धर्मनिरपेक्षता गर्यो, तर जेठ 27 गते हामीले टुँडिखेलमा धर्मनिरपेक्षताको हामीले ब्यानर चलाएर कार्यक्रम गऱ्यौँ र हाम्रा साथीहरू धेरै जेल गए। त्यस्तो चलाइ कुनै असल बाटो छैन, सजिलो बाटो छ भन्ने कुरा म राख्दै म लामो कुरा गर्दिनँ। सबै 5 मिनटको दिनुभएको छ। हामी हिन्दूप्रति हामीले आस्था वफादार साथ अगाडि बढौँ भन्ने कुरा राख्दै विश्व महासङ्घ र परिवार, सम्पूर्ण परिवारलाई हार्दिक हार्दिक धन्यवाद दिँदै चाहन्छु। यो पर्व अब आम दिनमा सशक्त रूपले हामीले हलमा होइन टुँडिखेलमा गर्ने अवस्था सिर्जना हामी सबैले विश्व हिन्दू महासङ्घका अस्मिता भण्डारी सहित लगायत सम्पूर्ण परिवारलाई सहयोग गरेर अगाडि बढौँ भन्ने कुरा राख्दै विराम। धन्यवाद। जय हिन्दू राष्ट्र नेपाल।